मेरो कलाकारिताको पृष्ठभूमि चाहिँ कस्तो भनेदेखि म अब कलाकार हुन्छु भनेर म कलाकार भएको मान्छे होइन क्या। अब त्यो बेलामा अब म अलिकति साथीभाइको सर्कलमा साथीहरूसँग बस्दाखेरि म जब 13-14 वर्षको उमेर थियो त्यो बेलामा साथीहरू चाहिँ मसँग अलिक झुमिन्थे र मैले गरेको कुरामा मान्छेहरू हाँस्थे, तर मलाई थाहा थिएन कि अब किन यो मैले गरेको कुरामा मान्छे किन हाँस्छन् भन्ने थाहा थिएन। अनि म अलिकति उल्फट्याङ काम पनि गर्थेँ, अलिकति सानोमा मेरो स्वभाव अलिकति त्यस्तै त्यस्तै थियो। अनि साथीहरूको आमा बुवाहरूले झगडा गरेको, गाली गरेको कुराहरू सुनिरहने, अनि त्यसपछि तेरो बुवा आमा यसरी कुरा गर्नुहुन्छ सुन भनेर सुनाउने, अनि त्यो सुनाउँदाखेरि अरू साथीहरू पनि हाँस्थे, अनि ए फलानुको यसो गर्न भन्ने, फलानु फलानु कसरी बोल्छ भन्ने। त्यो सर्कलमा मैले चाहिँ त्यस्तो त्यस्तो कुरा कामहरू गर्थेँ। र स्कुलमा धेरै मैले पदमोदय हाई स्कुलमा पढेँ। पदमोदय हाई स्कुलमा पनि म जान साथ साथीहरूले मलाई वरिपरि घेरिहाल्थे कि, अनि मेरो कुरा सुन्नलाई मान्छेलाई मन पर्थ्यो। अनि म चाहिँ फिल्म एकदम धेरै फिल्म हेर्थेँ। अनि कक्षामा म अलिकति विक थिएँ पढ्नलाई। अनि त्यो बेलामा चाहिँ फेरि कसैले अलिक पिटेर पढाउनु चलाउनु हुन्थ्यो, पाठ आएन भने पिटिहाल्थेँ। अनि पिट्नु सट्टा बरु फिल्म हेर्न जाउँ भनेर। अनि त्यो बेलामा अब नेपाली सिनेमा त बिरलै बन्थ्यो होला नि, अब हिन्दी चलचित्रहरू धेरै चलचित्रहरू।
पहिलो फिल्म कुन थियो दाइ हेर्नुभएको? हिन्दी नै होस् त।
मैले चाहिँ हिन्दी फिल्म एउटा सन्त ज्ञानेश्वर भन्ने फिल्म हेरेको मलाई अलिअलि हो कि जस्तो लाग्छ, ब्ल्याक एन्ड व्हाइट फिल्म थियो है।
नेपाली चाहिँ कुन थियो दाइ?
नेपाली चाहिँ मैले मनको बात फिल्म हेरेको।
आहा, पुरानै हो।
मनको बात फिल्म चाहिँ मैले 22 पल्ट हेरेँ।
ओहो।
22 पल्ट त्यो फिल्म हेरेर त्यसमा तिनजना पात्र हुनुहुन्थ्यो। एकजना चाहिँ अस्ताद भैरवबहादुर थापा, अनि अर्को चाहिँ हाम्रो कुलदीप शेरचन, अनि अर्को वसुन्धरा दिदी। उनीहरू तिनजनाको कमेडी हुन्थ्यो कि त्यहाँ। अनि बाउले पनि एउटै केटीलाई ताक्ने, छोराले पनि एउटै केटीलाई ताक्ने गर्दाखेरि अनि त्यो अस्ताद भैरवबहादुर थापाको चाहिँ उहाँको चाहिँ आँखा अलिक यस्तो थियो कि, आँखा यस्तो थियो। अनि म चाहिँ उहाँको बाउको अनि छोराको अनि बस दिदीको तिनजनाकै एक्टिङ मिसाएर गर्थेँ कि म। अनि त्यो धेरैपल्ट 22 पल्ट हेरिसकेपछि मलाई सबै डायलगहरू कण्ठ थियो। अनि साथीहरूलाई सुनाउँथेँ म। अनि त्यसपछि बा मलाई त्यो केटी कस्तो मनपर्छ भने, के त्यो केटी तेरो आमा भएर आउँछ भने, तपाईँको बुहारी भएर आउँछ, तेरो आमा भएर आउँछ भन्ने यस्तो किसिमको संवाद थियो त्यसमा।
त यो क्यारेक्टर त कतै ल्याउनु भएको है तपाईँले?
अनि पछि मैले कान्तिपुर टेलिफिल्ममा अनि यही क्यारेक्टरलाई मैले एडप्ट गरेको।
एडप्ट गर्नुभयो। आहा।
अनि त्यसरी चाहिँ मैले मनको बात धेरैपल्ट हेरेँ। अन्त मलाई एउटा याद छ कि फर्ज भन्ने फिल्म थियो एउटा, जितेन्द्र हिरो, अनि त्यसमा चाहिँ चाइनिज भिलेन, अनि चाइनिज भिलेन अनि जितेन्द्र हिरो। अनि त्यो सिनेमा चाहिँ जय नेपालमा एक दिन मात्रै चल्यो। एक दिन चल्यो। एक दिन चलिसकेपछि म चाहिँ मेरो बानी चाहिँ कस्तो भने जे गरे पनि फर्स्ट डे फर्स्ट सो नै फिल्म हेर्ने क्या, हुलदङ्गा गरेर भएर हुन्छ कि के गरेर हुन्छ, भित्र पसिहाल्ने। अनि फिल्म हेरेँ। हेरिसकेपछि त्यो फिल्ममा चाहिँ चाइनिज भिलेन, अब इन्डियन हिरो, अनि त्यो हिरोले चाहिँ चाइनिजलाई मारेको सिन थियो क्या। अनि चाइनिज एम्बेसीले कम्प्लेन गर्यो अरे। त्यो बेलामा अलिक चाइना पनि अलिकति ओपन थिएन नि। अनि कम्प्लेन गरेछ, कम्प्लेन गरिसकेपछि नेपाल गभर्मेन्टले त्यो फिल्म बन्द गरिदियो। अनि त्यो फर्ज हेर्ने मान्छेको चाहिँ यस्तो धेरै डिमान्ड। अनि त्यो फिल्म हेरेँ हेरेँ तैँले यसले त्यो फर्ज हेरेको छ अरे भन्ने देखाउँथ्यो। अनि मलाई चाहिँ अनि फर्जको एक्टिङ गर्न भन्थ्यो। अनि मलाई अब मिले पनि नमिले पनि अनि म चाहिँ के गर्थेँ भने 1 रुपियाँ दिए पनि गर्छु भन्थेँ कि। अनि त्यसपछि साथीहरूले 5 पैसा 10 पैसा उठाउँथे, उठाएर चाहिँ मलाई 1 रुपियाँ दिइसकेपछि म चाहिँ अनि फर्जको चाहिँ अब त्यो गीत पनि मिले पनि नमिले पनि, डान्स मिले पनि नमिले पनि, डायलग अब सम्झनै हुँदैन थियो होइन, त्यही पनि आफै बनाउँथेँ म। हिन्दी डायलग बनाएर ओरेर प्रोग्राम देखाउँथेँ।
आफै आफै प्र्याक्टिस सुरु भइहाल्थ्यो।
अनि मलाई यस्तो लाग्छ कि मैले प्रोफेसनलिजम त्यही बेलादेखि सुरु गरिसकेँ जस्तो लाग्यो। अनि यसो
अफिसियल इन्ट्री भएको स्टेजमा नै हो होइन हजुरको इन्ट्री त?
स्टेजमा
कुन थियो, कति सालको कुरा थियो त्यो?
अफिसियल्ली म स्टेजमा गएको चाहिँ कस्तो भने 2034 सालमा गाईजात्रा महोत्सव भएको थियो प्रज्ञा भवनमा। त्यो बेला प्रज्ञा प्रतिष्ठानले नै आयोजना गर्थ्यो र त्यो बेलामा म हेर्न गएँ।
33 साल, 2033 सालमा हेर्न गएँ। हेर्दाखेरि त्यहाँ अब राजपाल ध्रुवहाडा दाई हुनुहुन्थ्यो, अनि यादव खरेल दाईको कविता, अनि त्यसपछि रत्न लोहनीजीको चाहिँ कविता, अनि उहाँहरूको त्यहाँ त्यो प्रोग्राम देखेपछि चाहिँ अनि गोपालराज मैनालीको प्रहसन, अनि मदन दाईले पनि एउटा गीत गाउनुभएको थियो। अनि मैले यसो हेरेँ, त्यो यस्तो त म पनि गर्नु सक्छु कि क्या हो जस्तो लाग्यो। अनि मलाई चाहिँ त्यो गाईजात्रा महोत्सवमा भाग लिन जानलाई एकदमै रहर लाग्थ्यो कि मलाई। अनि एक वर्ष कुरेँ, अनि मैले एउटा प्रोग्राम बनाएँ, अनि आधुनिक श्राद्ध भन्ने एउटा प्रोग्राम बनाएँ। अनि मैले त्यो बेलामा पहिले स्क्रिप्ट लेखेर दिनु पर्थ्यो, अनि स्क्रिप्ट सेलेक्सन भइसकेपछि नि अनि मान्छेलाई बोलाउँथ्यो। अनि मेरो स्क्रिप्ट सेलेक्सन भयो, अनि मलाई चाहिँ प्रज्ञा प्रतिष्ठानबाट चिठी आयो। चिठी आउँदाखेरि यस्तो खुसी लाग्यो, त्यो रातभरि निन्द्रा लागेन मलाई होइन। अनि त्यसपछि पछि चाहिँ अनि प्रस्तुति दिनु पर्थ्यो क्या, अनि प्राज्ञहरू बस्नुहुन्थ्यो वरिपरि, त्यो माधव घिमिरेज्यू पनि हुनुहुन्थ्यो, राष्ट्रकवि माधव घिमिरेज्यू, त्यो संस्कृतविद सत्यमोहन जोशीज्यू, विजयबहादुर मल्लज्यू, अनि भूपी शेरचनज्यू, अनि उहाँहरू बस्नुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ अनि आफूले के देखाउने, त्यो प्रोग्राम देखाउनु पर्थ्यो। त्यो मेरो सोलो प्रोग्राम थियो। अनि सोलो प्रोग्राम देखाइसकेपछि उहाँहरू त्यस्तो विधि धेरै त हाँस्नु भएन त, मुस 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 हाँसिरहनु भएको थियो। अनि पछि ल तपाईँको चाहिँ प्रोग्राम सेलेक्सन भयो भनेर चिठी आयो। अनि त्यसपछि फेरि अब त्यो खुसीको त सीमै भएन होइन। अनि त्यो बेलामा चाहिँ नि राम्रो राम्रो प्रोग्रामहरू छानेर अनि रोयल सो हुन्थ्यो, राजाहरू हेर्न आउँथे। अनि राजा उहाँहरूलाई देखाउनेमा मेरो पनि प्रोग्राम पऱ्यो। अनि मेरो प्रोग्राम पऱ्यो, मैले देखाएँ। अनि प्रोग्राम देखाइसकेपछि पछि मैले गोल्ड मेडल पाएँ। अनि मेरो यो 34 सालको।
कति सालतिर दाइ? 34 साल।
अनि त्यसपछि मेरो जिन्दगीको पहिलो गोल्ड मेडल हो त्यो। अनि त्यसपछि मैले वर्षैपछि भाग लिएँ, 34, 35, 36, 37सम्म मैले कन्टिन्यू गोल्ड मेडल मैले त्यसमा प्रज्ञा प्रतिष्ठानमा पाएँ। र अनि 37 सालपछि चाहिँ अनि मदन दाईसँग चाहिँ मेरो सहकार्य सुरु भयो।
37 सालबाट। ओके, अब यो कुराकानीलाई फेरि पनि निरन्तरता दिन्छौँ दाइ होइन। यतिखेर एउटा गीत हामी श्रोताहरूमाझ राख्छौँ, हाम्री आमा साह्रै नै बाठी छिन्।
हस्,
यो गीत कसरी बन्यो अलिकति यो बारेमा भनिदिनुहोस् न।
यो हाम्री आमा साह्रै बाटी छन्, चामलसित पिठो साटी छन् भन्ने चाहिँ त्यो नेपालमा 2036 सालको चाहिँ जनमत सङ्ग्रह, पञ्चायत व्यवस्था चाहिन्छ कि बहुदल व्यवस्था चाहिन्छ भन्ने एउटा जनमत सङ्ग्रह भयो। त्यो जनमत सङ्ग्रहपछि चाहिँ त्यो जनमत सङ्ग्रहभन्दा अगाडि हो कि पछाडि हो चाहिँ मनाङमा बस्ने मानिसलाई चाहिँ राजा महेन्द्रले चाहिँ व्यापार गर्नलाई चाहिँ पैसा कस्टम छुट दिनुभएको रहेछ होइन, त्योभन्दा राजा महेन्द्रको पालादेखि। र त्यसपछि 36 सालपछि चाहिँ राष्ट्रको ढुकुटी खोलियो अनि पञ्चायत जिताउनलाई। अनि वन जङ्गलको एकदमै धेरै ठुलो विनाश भयो, सिस्टमलाई जिताउनलाई, पञ्चायतलाई जिताउनलाई पैसा चाहियो भने राष्ट्रको ढुकुटी अनि वन जङ्गलको चाहिँ व्यापक दुरुपयोग भएर पैसा थुप्रो बजारमा निस्क्यो। र त्यसपछि जग्गाको कारोबार यति धेरै बढ्न थाल्यो। अनि विशेष गरेर मनाङको निवासीहरूले चाहिँ जग्गा मन पऱ्यो भने 1 लाख चाहिने जग्गालाई 5 लाख पनि तिरेर किनिदिने होइन। अनि त्यो बेलामा चाहिँ भन्दै हुनुहुन्थ्यो नि, अब भनेको सुनेको क्षेत्र पार्टीमा चाहिँ 1 लाख चाहिँ घरलाई 5 लाख दिनुभयो अरे। अनि त्यसपछि भोलिपल्ट पास गरेर जाउँ भन्दाखेरि नै मेरो श्रीमती रोयो नबेच्ने, ल श्रीमतीले फकाउ भनेर फेरि 2 लाख थप्दो अरे होइन। अनि जमिनहरू बेच्न थालिसकेपछि मलाई के भनेदेखि बाउबाजेले कमाएको जमिन अनि त्यसपछि जमिन बेच्दै रमाइलो गर्दै त्यो बेलामा अब त्यो स्टारलेट भन्ने गाडी थियो, अनि 1 रोपनी जग्गा बेच्यो, एउटा चाहिँ एउटा घर बनायो, जमिन खण्डीकरण भयो, अनि फेरि गाडी किन्यो, रमाइलो गर्यो, सुन लगायो। मान्छेहरूको चाहिँ त्यसरी चाहिँ नेपालमा चाहिँ त्यस्तो प्रथा सुरु भयो। अनि मलाई मनमा नै के लाग्यो भने यो विषयमा एउटा गीत बनायो भनेदेखि राम्रो हुन्छ कि भन्ने सोचेँ। अनि त्यो बेला हङकङ बिजनेस एकदम व्यापक हङकङ बिजनेस भएको थियो। अनि म पनि गएको थिएँ एक दुईचोटि हङकङमा अरूको सामान लिनलाई। अनि त्यो चिजलाई राखेर अनि मैले त्यो गीत बनाएको र त्यो बेलामा मलाई थाहा छ कि हामी आदरणीय बच्चु कैलाश दाई अनि नातिकाजी दाई, त्यसपछि शिवशङ्कर दाई, अनि रुबी जोशी दाई, अनि प्रेमध्वज प्रधान, अनि उहाँहरू चाहिँ एउटा जमघट हुन्थ्यो जहिले पनि। धेरै जसो बच्चु कैलाश दाईको घरमा कि रुबी दाईको घरमा हुन्थ्यो। अनि त्यो बेला मदन दाई र मलाई उहाँहरूले खुब माया गर्नुहुन्थ्यो। अनि हामी जान्थ्यौँ। अनि नातिकाजी दाईले चाहिँ यो तपाईँको यो हाम्री आमा साह्रै बाटी जाने भन्ने गीत साँच्चीकै राम्रो गीत हो, यो गीत चाहिँ मेरो बेस्ट गीत हो, तपाईँले कसरी यो गीत गर्नुभयो भन्नुभयो भनेपछि नातिकाजी दाई भनेको एकदमै अब गीत बनाउन जान्ने, सङ्गीतको चाहिँ त्यो मर्म बुझ्ने मान्छे, उहाँलाई पनि यो गीत राम्रो लाग्यो भन्दाखेरि मलाई असाध्यै गर्व लाग्यो होइन। अब म गाउने त त्यस्तै हो, मेरो गायकी ठिकै ठिकै मात्रै हो, तर चाहिँ एउटा स्टाइल, एउटा प्याटर्नले गर्दाखेरि त्यो गीत चाहिँ खुब चल्यो।